नजिकिँदै गरेको माघे सङ्क्रान्तिको लागि घरमै आफैले बनाउने होइन त तिलको लड्डु। ल आज म चाहिँ तपाईहरुलाई तिलको लड्डुको रेसिपी सेयर गर्न जाँदैछु। हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। सुरुमा मैले चाहिँ एउटा प्यानमा कैलो तिल लिएको छु। तपाईले चाहिँ जुनसुकै तिल लिँदा पनि हुन्छ, कालो तिल, सेतो तिल, तपाईसँग घरमा जुन तिल अभाइलेबल छ त्यही लिनुभयो हुन्छ। मैले चाहिँ यहाँ कैलो तिल लिएको छु। कैलो तिललाई चाहिँ हामी 2-3 मिनट जति ड्राई रोस्ट गर्छौँ। यसलाई ड्राई रोस्ट गरेर बनाउँदाखेरि चाहिँ यसको चाहिँ त्यो काँचोपना जानुपर्ने हुन्छ, मोइस्चर जानुपर्ने हुन्छ। यसलाई चाहिँ मजाले भुट्नुपर्छ एकछिनसम्म। तिललाई चाहिँ तपाईँले तबसम्म भुट्नुहोस् जबसम्म यसबाट त्यो चटटट गरेको साउन्ड आउँदैन। तिल पनि हाम्रो लगभग लगभग भुटेर भ्याइन लागिसकेको छ। अब चाहिँ तिललाई निकालेर एउटा भाँडामा राख्नुभयो हुन्छ सेलाउनको लागि। अब त्यही प्यानमा नै मैले तिल खनाएर अब सक्खर राख्न जाँदैछु। सक्खर धेरै राख्नु पनि हुँदैन, तिलको एकर्डिङमा ठिक्कै राख्नुपर्ने हुन्छ। सक्खर हल्का पग्ले सँगसँगै मैले चाहिँ यसमा एक चम्चा घिउ पनि राखेको छु। घिउ र सक्खर मिलाएर यसरी बनाएको लड्डुमा चाहिँ आफैले घरमा बनाउँदाखेरि चाहिँ किरकिर नलाग्ने हुन्छ। बजारबाट किनेर ल्याएको तिलको लड्डुमा बालुवा लाग्ने हुन्छ, तर घरमा आफैले राम्ररी तिल केलाएर बनाउँदाखेरि यो चाहिँ एकदमै सफा, स्वच्छ र मिठो पनि हुन्छ। तपाईँले आउँदै गरेको माघे सङ्क्रान्तिको लागि मात्र नभइकन जाडोमा पनि यसरी तिलको लड्डु बनाएर खान सक्नुहुन्छ। जाडोमा तिलको लड्डु खानाले तपाईँलाई रुगाखोकीबाट पनि हल्का राहत मिल्छ, किनभने अब सक्खर हाम्रो गर्मी चिज भइहाल्यो, तिलले पनि गर्मी गराउँछ। त्यही भएर चाहिँ सक्खर र तिलको लड्डु बनाउन चाहिँ एकदमै सजिलो पनि छ। हाम्रो सक्खर यत्तिको भइसकेपछि चाहिँ हामी यसलाई चेक गर्छौँ। हामीले चाहिँ थोरै अब कचौरामा चिसो पानीमा राखेर सक्खरलाई राखेर हेर्नुभयो हुन्छ। यसमा चाहिँ यो सक्खर चाहिँ चिसो पानीमा राखेर निकाल्दाखेरि चाहिँ डल्ला पर्यो, यानि कि डल्लो भयो भने चाहिँ हाम्रो सक्खर चाहिँ रेडी भइसकेको हुन्छ। सक्खर यत्तिको पाकिसकेपछि चाहिँ अब यसमा चाहिँ हामी चाहिँ अघि भुटेर राखेको तिललाई एड गर्छौँ। सक्खरमा तिल हालिसकेपछि राम्रोसँग यसलाई चाहिँ चलाउनु पर्छ ताकि सबै तिल चाहिँ सक्खरमा मिक्स होस्। यसलाई चाहिँ राम्रोसँग 2 मिनट जति चलाइसकेपछि हाम्रो चाहिँ यो रेडी हुन्छ। तपाईँले उल्टाइ पल्टाइ सबैतिर चलाउनु पर्ने हुन्छ ताकि कतै पनि यो तिल चाहिँ सुक्खा नबसोस्, सबैमा चाहिँ सक्खर लागोस् भनेर। एकैछिन यसलाई यत्तिको भुटिसकेपछि यानि कि सक्खरमा मिक्स गरिसकेपछि चाहिँ अब हामी चाहिँ यसलाई सेलाउनको लागि एउटा प्लेटमा राख्छौँ। सेलाउने भनेर चाहिँ कम्प्लिट सेलाउनु पर्दैन, तर भाँडामै राखेर त पकाएकै भाँडामा राखिरहँदा चाहिँ तातिरहने भएकोले चाहिँ यसलाई चाहिँ हामी अर्को भाँडामा ट्रान्सफर गर्छौँ। र अब यसलाई चाहिँ हामीले आफूले तातो कतिको पोल्न सक्ने, सहन सक्नुहुन्छ त्यतिकैमा चाहिँ यसलाई चाहिँ लड्डु बनाउनु पर्ने हुन्छ। चिसो भइसकेपछि चाहिँ हाम्रो लड्डु बाइन्डिङ हुँदैन। तपाईँलाई हात नपोलोस् भन्नको लागि चाहिँ एउटा कचौरामा पानी लिँदै तपाईँले चाहिँ आफ्नो हात चाहिँ पानीमा भिजाउँदै यसको चाहिँ लड्डु बनाउन सक्नुहुन्छ। अब तपाईँलाई कत्रो साइज चाहिन्छ आफूले बनाउन सक्नुहुन्छ। अब आफूलाई ठुलो साइज चाहिन्छ भने धेरै लिने, मैले चाहिँ एक एक चम्चाको लिएर ठिक्कको साइजको बनाउन जाँदैछु। तपाईँले यसरी बनाएर राख्नुभएको लड्डु तपाईँले 15-20 दिन राख्दा पनि बिग्रिँदैन। तपाईँले यसरी लड्डु बनाउनु भयो भने घरमा चढाउनलाई पनि भयो, आफूले खानलाई पनि भयो, कोही पाहुना आउनुहुन्छ भने पाहुनालाई खुवाउन पनि एकदमै मिठो हुन्छ। ल सजिलो छैन त झटपट घरमा बन्ने तिलको लड्डु बनाउनको लागि। आशा छ तपाईँहरूलाई यो रेसिपी मन पर्यो होला। मन पर्यो भने तपाईँहरू पनि बनाएर ट्राई गर्नुहोला। धन्यवाद।